Guys, welcome to our YouTube channel. आज चाहिँ हामी बाबुलाई घुमाउन केदारेशोर मन्दिर आयौँ पार्कमा।
कता हो
बाबुलाई पनि घुमाउने, बाबाको अफिस सकियो, त्यसपछि बाबुले घुमिजाम घुमिजाम भनेर हैरान पारिन्।
बाबा? खै हो भगवान्? भगवान् हो।
अनि बेला बेलामा चाहिँ घुमाउन लिएर आउने गरेछ। उसको हुडको चकटकी हावामा चिसो हुन्छ भनेर लाएको थिएँ।
भगवान् मन्दिर, मन्दिर खै मन्दिर
त्यहाँ हुनुहुन्छ बाबा छोरा चाहिँ। म यसरी गर्दैछु।
गऱ्यो।
यहाँ चाहिँ बाबा छोरा, बाबाको अफिस सकेपछि बाबुले घुमे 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 भनेर पार्कमा लिएर आउनु भएको छ। श्रीनभको पार्क टाइम। चाहिँ केदारेशोर महादेवको मन्दिर रहेको छ त्यहाँ। हाम्रोदेखि चाहिँ अलिक टाढा पर्छ, त्यही पनि हामी यहाँ बाबुलाई लिएर आछौँ घुम्नलाई। जाने अरे सानो मन्दिर जाने अरे,
ए बल सर्ट हान्नु है,
मन्दिर जाने भन्दै बाबासँग गफ हान्दै हिँडेछिन्। यता बल खेल्दै हुँदो रहेछ, उसलाई सर्ट हान्नुभयो भन्ने भएछ। के गर्नुभयो अरे बाबु? सर्ट हानिदिनु भयो? ए अँ हेर न, पप्पी आयो,
सानो भयो सानो
पप्पी आयो, सानो पप्पी आयो। हामी चाहिँ केदारेशोर मन्दिर आइपुगेका छौँ। बाबुले मन्दिर जाने मन्दिर जाने भनेर यो बटुकहरूको पढ्ने बेला भएर रहेछ।
बस्नु।
मन्दिर हो, जय महादेव।
बोलो सरस्वती मैया की।
भित्र जान पाइन्छ होला त,
पाइन्छ किन नपाइन्छ?
जाम।
कसरी यसरी यसरी गरेर यसरी हान्नु, यसरी घुम्नुहोस्। भगवान् हनुमानहरू
जय हनुमान ज्ञान गुण सागर, जय कपालिनी।
गएर भगवान् नमस्ते भन,
हनुमान हुनुहुन्छ।
नमस्ते भन है।
जी गर्न जान्छौ?
मलाई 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 ठुली ठुली ज्ञानी बनाइदिनु होस् भन्नुहोस्।
जुत्ता खोल्न पर्छ, जुत्ता खोल्न पर्छ बाबु,
जुत्ता खोली खोली गरेर जानुपर्छ।
जुत्ता खोल्न पर्यो नि।
ल यहाँ आऊ त, ल यता बाबाले खोलिदिनु।
ल बाबाले खोलिदिनु।
यहाँ आऊ, भगवान्लाई अगाडि अर्को खुट्टी ल्याऊ, बाबालाई समात, पख है त पख।
ल
ल गएर भगवान्लाई त्यहाँ अगाडिबाट जी गरेर आऊ। ल ल ल नमस्ते गर्ने, जी गर्ने हस्।
ल हिँड, ल हिँड हिँड, जी गर।
ल भगवान्लाई ल यहीँबाट जी गरिदेऊ। जी ऊ यहाँनिर बसेर जी, यहाँनिर जी गर ल। जी गर्यो ल, आशीर्वाद दिनुहुन्छ अब भगवान्ले। ल आऊ,
जी गरेर आयो।
आएँ भन।
त्यो चलाउनु हुँदैन, त्यहाँ फोहोर छ।
ए हुन्न, नो।
यता आऊ।
जी गरेर आइनु उहाँ गएर बाबाले यहाँ जुत्ता लगाइदिँदै हुनुहुन्छ। ल जमिन।
यता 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 यसरी घुमेर
शिवलिङ्ग यता रहेछन् यसरी 108 होलान् होइन।
बराबर नभाग है, लडिन्छ है। यहाँ बसौँ। बाबु भाग्छ
आऊ ब गरौँ। ल
जी गर। भगवान् नमस्ते।
भगवान् हुनुहुन्छ त।
नमस्ते नमस्ते जी गर्नुपर्छ। ल जी गर, नमस्ते गर। जाऊँ भित्र जान्छ, यहाँ विदेश जान्छ।
जुत्ता खोलिदिनु, जुत्ता खोलिदिनु।
चप्पल खोल्नुपर्छ। आउँछ आउँछ, चप्पल खोलिन्छ, यता जाने। यहाँ
यहाँ आऊ, भगवान्को घर जाने।
बिस्तारै।
जानु हजुर पनि।
गुड। ल नमस्ते गर। नमस्ते भन्यौ। ल जुत्ता लाम अब।
आशीर्वाद दिनु है, आशीर्वाद दिनुहुन्छ। भयो।
ल जुत्ता, ल जुत्ता लाउनु। म गएँ है।
जान्न जान्न। ए कहाँ भाग्यो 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 छोरो, ए पक्का पक्का मैले भेट्टाइनँ, बाबु खोइ बाबु खोइ, भेट्टाइनँ भेट्टाइनँ, ए छोरो कहाँ भाग्यो, ए तिम्रो खोइ, ल भयो भयो भयो।
केदारेशोर मन्दिर दर्शन गरेर हामी फर्किसकेका छौँ। अब चाहिँ हामी घर जान्छौँ।
खुट्टा खुट्टा।
अब हामी घर जान्छौँ। सानो मान्छे बाबाको पछि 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 हिँडेछन्, म यहाँ छु। यता हेर सानी, हाई भन त। हाई हाई मोबाइलमा हाई सस के रे? ए बस कत्रो आयो, डेन्जर बस आयो। उनका कुरा सुन्यो भने त हामीलाई पागल बनाउँछन् यिनले। अब तपाईँहरूलाई म थोरै लेक साइडको भ्यू देखाउँछु रात्रिकालीन। अब चाहिँ हामी केदारेशोर महादेवको दर्शन गऱ्यौँ, बाबुलाई पार्कमा हिँडाएर घर फर्किँदैछौँ। तपाईँहरूले लेक साइडको बेलुकाको भ्यू देख्न, दृश्य देख्न सक्नुहुन्छ। हामी ठ्याक्क कहाँबाट सुरु भयौँ यहाँ अरे? के पार्क अरे?
यो चाहिँ केदारेशोर मन्दिर वसुन्धरा पार्क पनि भन्छ क्या,
हाई गाइज, हामी घुम्दैछौँ भन। सानोले नै स्ट्रिट नम्बर 2बाट सुरु भएको हाम्रो। हामी हल्लनचोकको छेउसम्म पुग्छौँ है। यहाँ चाहिँ रहेको छ लेक साइडको इभिनिङको दृश्य। पसलहरू यसरी खुल्ला छन्। लेक साइड त कहिले अँधेरै हुँदैन नि साँच्चै त है, अँधेरो नहुने सहर पोखराको लेक साइड। त्यसको मतलब 24 आवर चाहिँ यहाँ पसल सपहरू खुल्ला हुन्छ।
खुल्ला पनि हुन्छ,
अब अहिले भन्दा नि अझ राति हुँदै गएपछि अलिक चाप बढ्दै जान्छ है यहाँ, रमाइलो हुँदै जान्छ।
रमाइलो।
यस्ता यस्ता होटलहरू सजिएका छन्। हामीले सुरुमा न्यु इयर मनाउन आएको हामी यतै यतै होइन कता।
अगाडि
यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको रमाइलो। यदि कोही पोखरा आउनु भएको छैन, लेक साइड आउनु भएको छैन, कस्तो छ भन्ने लाग्छ भने चाहिँ हामीले एकदम स्लोमा भिडियो लिएका छौँ।
दोहोरी सास पनि छ यहाँ, दोहोरी सास भन्दा रोधी घर के,
दोहोरी साँझ एरोधीघर लेक रिसोर्ट।
रोधी घर
यताको साइड चाहिँ पुरा तालहरू छ, त्यही भएर मैले तपाईँहरूलाई देखाइरहेको छैन। अहिले अँधेरो छ नि त, त्यो भएर यता पुरै तालहरू छ। अनि यो साइडमा चाहिँ कम्प्लिटली होटलहरू हो। अनि This is the view of lake side. मान्छेहरू घुम्न आउनु भएको छ कति कति देशहरूबाट घुमिरहनु,
पहिला पहिला राजाको बेलामा राजा आउँदा चाहिँ बस्ने ठाउँ हो, अहिले सरकारी भयो।
बस्ने ठाउँ यो होइन र नेपाल ट्रस्टको कार्यालयमा छ, स्वामित्वमा छ। बाबु पोखरामा चाहिँ अझै पनि इभिनिङमा चाहिँ चिसो नै छ।
चिसो छ।
चिसो छ, मतलब सर्ट र लुगा लगाएर हिँड्दाखेरि चिसै हुने खालको छ। साधनमा हिँड्दा त एउटा भेस्टले हुन्न, चिसै हुन्छ। गर्मी बढिहालेको छैन, दिनमा त अलिअलि गर्मी जस्तो फिल भए पनि बिहान बेलुका चाहिँ चिसै छ। यो चाहिँ ट्रस्टको कार्यालय रहेको छ, जग्गा रहेको छ नेपाल ट्रस्टको यतातिर भने यतातिर चाहिँ लेक साइड है साथीहरू। तर एउटा माइक चाहिँ चाहिँदो रहेछ क्या बोल्न, हावाले।
माइक भयो भने आवाज। अस्ति हेमराज मामासँग धेरै नै बेर कुराकानी भलाकुसारी भएको थियो, बिना मङ्गलको मामा क्या, मामाले पनि धेरै नै कुरा बताउनु भएको थियो।
चिने। अब यहाँबाट उता चाहिँ तालबाराही मन्दिर जाने भयो। अब हामी चाहिँ यता जान्छौँ।
यसरी गर्ने यसो भनेर मामाको त डकुमेन्ट्रीहरू बनाउनु चाहिँ मामाले धेरै।
Panda panda, they are clicking photo. अब चाहिँ यतातिर यहाँ चाहिँ तपाईँले बोथ साइडमै देख्न सक्नुहुन्छ। लेक साइड यति चिटिक्क छ, एनजी रोड भन्छ नि त्यस्तै त्यस्तै छ लेक साइड पनि, सफा चिटिक्क। तर अब अहिले चाहिँ हावा चल्ने बेलै हो नि त, त्यही भएर अलिअलि पातहरू त उडा झर्ने, पात झर्ने अनि हावा चल्ने बेला भएर
वसन्त ऋतुको सिजनको टाइम आउनुला, वसन्त ऋतुले टाइमले गर्दाखेरि अब नयाँ पालुवा पलाउने बेला हो नि त।
हो। You can हेर्नुहोस्, टुरिस्टहरू यति रमाइरहनु भएको छ यहाँ होइन। अब नेपाल मात्र यस्तो एउटा देश हो जहाँ हिमाल पहाड तराई तिनटैको सम्मिश्रण रहेको छ के। यहाँ हिमाल पनि देख्न सकिन्छ, पहाडको मनोरम हावापानी पनि खान पाइन्छ नि, तराईको गर्मी पनि। This is lake side.
घरिघरि ट्र्याक्टर पनि कुद्छ लेक साइड,
घरिघरि कुद्दा रहेछन्।
फेरि साउन्डै स्टपै गरेर ट्र्याक्टर चल्छ।
यही हो है साथीहरू लेक साइड।
यो सेन्टर पोइन्ट चौतार हो क्या यो भनेको।
ए
पैसा मात्रै हुनुपर्छ लेक साइडमा सब थोक,
पैसा भएपछि सबै थोक छ यहाँ।
सब एकदम खुसी खाने
तपाईँको लाइफलाई इन्जोय गर्न सक्नुहुन्छ पैसा भयो भने,
भरे जब एकदम खतरा लेक साइड भनेको त।
फ्रिली तरिकाले, कसैको रोक टोक छेक बार केही पनि हुँदैन। अब हामी कहाँ आइपुग्यौँ? ठ्याक्कै हल्लनचोक आयौँ। अब चाहिँ हामी यहाँबाट
अब हामी यताबाट चाहिँ राइट लिएर जिरोतिर जानलाई सुरु गऱ्यौँ, जरेबर हुँदै जिरोतिर जानलाई।
हामी जिरोतिर जाँदैछौँ अब। ल हेरिहाल्नुभयो लेक साइडको दृश्य। अब मैले भिडियोलाई ऱ्यापअप गर्दैछु।
इन्डियनहरू पनि हेर न, टन्नै ल इन्डियनहरूको भिड।
जसले पनि जुन देशमा गएर नि फ्रिली, सार्क कन्ट्रीहरूले त अझ धेरै सार्क देशहरूमा घुम्न पाए नि त।
अहिले बढी फ्री बेलामा झन् फ्री भयो नि, आउनको लागि केही लाग्दैन, केही चाहिँदैन।
केही लाग्दैन हो त नि, हो त नि, सहज छ।
गाइज, बाई सेइङ this अब चाहिँ म भिडियोलाई ऱ्याप अप गर्दैछु। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला, लाइक गरिदिनु होला, सेयर नगरे पनि सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबरले पनि हामीलाई चाहिँ अझ हौसला मिल्नेछ आगामी दिनमा अगाडि बढ्नको लागि। हामी चाहिँ अब घर जाँदैछौँ। बाई बाई भनिदेऊ, बाई, माया गरिदेऊ, लभ you all भनिदेऊ, हामी लभ you all.
बाई।
Subscribe गर्नु भन, लाइक गर्नु भन, लाइक गर्नु होस् भन, जान्छौँ होस्। यहाँनिर चाहिँ हाम्रो पिलर सबै थोक। ल ओके, अब सी you next भिडियोमा। Bye bye.